Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफै सीता हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
खाना पाकिसक्यो, हिँड्नु जाउँ खान।
मलाई खान मन छैन।
तपाईँले हिजोदेखि राम्रोसँग खाना खानु भएको छैन, के भयो तपाईँलाई भन्नु त? मैले केही गल्ती गरेँ हो?
केही भएको छैन भनेको सुनिनस्? तँ जा, म अहिले पछि आउँछु।
स्कुल जान ढिला हुन्छ फेरि। मसँग रिसाए पनि आफ्नो कामसँग त नरिसाउनु।
जगत कहाँ जान्ला त? खाना खान आइज त।
खान मन छैन मलाई।
स्वाङ नपार त, फुर्कन खाना आइज।
खान मन छैन भनेको सुन्नु भएन?
के भयो हो यसलाई? पाक्या भात पनि खान्न भनेर भन्छ होइन? के भयो हो यो जगतलाई? सनक्क सन्केर गयो त, तँलाई केही पनि भनेन?
खै के भएको, मसँग पनि राम्रोसँग बोल्नु भएको छैन।
बेला बेला भूत चढ्छ नि यिनीहरूको आमा छोरालाई।
पक्कै पनि फुपूको कारणले रिसाउनु भएको होला दाइ।
बिचरा फुपूले के गरेकी छन् र? हाम्रो घरको राम्रो होस् भनेर सोच्ने त्यही एउटी फुपू छे।
खुब अहिले भन्नुहुन्छ। फुपूको बिहे नहुँदासम्म तपाईँलाई कति हेप्नुहुन्थ्यो, देखिसक्नुहुन्न थियो, बिर्सिनु भयो?
बिहे गरेर नगइन्जेल नन्दको जात भनेको त्यस्तै हो, भाउजू भनेको पराई हो, यिनीहरूलाई देखिसक्नु हुँदैन भन्ने सोच्छन्। बिहे गरेर गएपछि अनि बल्ल चाल पाउँछन्, भाउजूलाई माया गर्नुपर्ने रहेछ भनेर अनि बुद्धि आउँछ के।
लु भो, सबै त्यस्ता हुँदैनन्। खै त हामी नन्द भाउजूको कहिले नराम्रो भएको देख्नु भएको छ? हेर्नु आमा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रो सोच्नेले जहिले पनि राम्रै गर्छन्।
लु त पनि धेरै भाषण नछाड। तिमीहरू काठमाडौँ जचाउन जाने भने होइन, जगत त्यसै सन्किन थालेको छ, कहिले जान्छौ त?
अहिले उहाँसँग पैसा छैन भन्दै हुनुहुन्थ्यो, पर्वत बाबुले पनि पैसा माग्दै हुनुहुन्थ्यो अरे। सायद त्यही भएर होला उहाँलाई टेन्सन भएको। अब अलिक पछि नै जान्छ होला आमा।
त्यही भएर टेन्सन लिएको त्यसले सानो कुरा पाउनुहुन्न, चाहिने भन्दा बढी टेन्सन लिन्छ। भातै नखाई स्कुल गयो होइन?
ए बुढी, के गरी जगतेमै समस्या थियो भने त जस्मिन त्यसको छोरी हो नि क्या हो? कतै तैँले जगतेलाई झुकाएको त होइनस्?
के बोलिस्? तँसँग बिहे गरेर आए भन्दैमा जोसँग नि जान्थे जस्तो लाग्छ तँलाई?
तँ के छोड,
बोल्न पाए भन्दैमा जे पाए त्यही बोल्छस्। जस्मिन जगतैको छोरी हो, बुझिस्?
बुझे कि बुझे, बुझे कि छोड।
तँलाई म माथि अलिकति पनि विश्वास थिएन भने किन मसँग बिहे गरिस्? तँलाई म त्यस्तो जोसँग पनि जान्थे जस्तो लाग्दो रहेछ होइन?
जिस्केको हो के? जिस्केको नि बुझ्दैनस्?
यस्तो कुरामा जिस्कन्छस्? जिस्किने कुरा हो यो। जस्मिन जगतकै छोरी हो। अब अहिले आएर त्योबाट बच्चा भएन कि त्यसको सस्नीबाट बच्चा भएन, कसलाई के थाहा?
लु न त लु, माफ गरिदियो, धेरै नरिसाउनु मेरो ब्युटिफुल।
यत्तिकै दिमाग तताउँछ।
मम्मी, स्कुल जान ढिलो भइसक्यो, छिटो जाऊँ न।
ढिलो भए जान त, के हेरेर बसेको?
तिम्रो छोरीलाई थर्काउँछस्?
तिम्रो छोरीलाई पनि जिस्काएको हो के? तिम्रो आमा छोरी दुइटाले अबदेखि जिस्काउँदैन।
जिस्केको हो भन्दै तेरो मनको कुरा बाहिर निकालिराखस्। मैले बुझ्दिनँ भनी ठानेस्?
भो मेरो आमा गल्ती भयो, अबदेखि जिस्किन्न। लु हिँड जगतेको, मेरो मतलब जस्मिन।
त्यहाँ छोरीलाई अलिकति पनि नराम्रो गरेको थाहा पाएँ भने तिम्रो टाउको कपाल एउटा पनि बाँकी राख्दिनँ, बुझ्यौ?
हस् हजुर हस्, लु हिँड जाउँ। ज्वरो नै निकालिदिने कुकुरले।
बाबा, यहाँ किन बस्नु भएको?
तिमीलाई कुरेर बसेको नि, खाना खायो?
खाए।
जगते, जस्मिन तेरै छोरी त हो नि? मेरो मतलब कहिले जाने भइस् त काठमाडौँ जचाउनलाई? मेरो सल्लाह मान्छस् भने त कतै गएर जचाउनु सचाउनु काम नगरे जगते। केही गरी तैबाट बच्चा नहुने थाहा पायो भने सारा गाउँले नामर्द भन्छ तँलाई, अनि सीताले पनि छोडेर जान्छ तँलाई। जस्मिन पनि तेरो छोरी हो कि होइन शङ्का हुन्छ।
के भन्छस्?
झगडा नगर्नु न बाबा, झगडा नगर्नु न, झगडा नगर्नु न।
मैले त केही गरेको छैन है जस्मिन। हेर त, तिम्रै बाबाले भर्खर समाते होइन?
तपाईँ पनि बाबालाई जे पाइटी नभन्नु न।
धरो धर्म, मैले के पनि भनेको छैन। बाबालाई त सम्झाएको मात्रै हो। ऊ त मेरो सानैदेखिको साथी हो नि, बेस्ट फ्रेन्ड। यसको भित्रैभित्र आगो बलिरहेको छ। अब यो आगोले के के जलाउने हो थाहा छैन।
भाउजू के भयो? जचाउन जान पैसा नभएर टेन्सन भएको हो?
हिजो तपाईँको दाइले मलाई थप्पड हान्नुभयो। धेरै पछि उहाँले म माथि हात उठाउनु भयो।
फेरि किन बौलाउन लाग्यो दाइ?
खै उहाँको मनमा के चलिरहेको छ मैले त बुझ्नै सकिरहेको छैन। अहिले पैसा छैन, उपचार गर्नु पर्यो भने धेरै खर्च लाग्छ होला भन्नुभयो। अनि मैले अहिले जचाउँ उपचारै गर्नु परेछ भने पनि पछि गरौँला भनेको एक्कासी रिसाउनु भयो। उल्टै किन जचाउनु पर्यो, पर्दैन जचाउन भन्नुभयो। तपाईँको दाइ धेरै पछि मसँग यसरी रिसाउनु भयो। त्यसपछि राम्रोसँग बोल्नु नै भएको छैन। देखिहाल्नुभयो, खाना पनि नखाई स्कुल जानुभयो।
पर्वतले पैसा माग्नुभयो भन्दै हुनुहुन्थ्यो भने होइन? पक्कै पनि त्यही पैसाको कारणले दाइलाई टेन्सन भएको होला।
म पो बिचमा परेँ नानी। जचाउन नजाउँ भने दिनरात आमाको किचकिच सुन्नुपर्छ। जचाउन जाउँ भन्दा उहाँ रिसाइराख्नु भएको छ।
तपाईँ चिन्ता नलिनु भाउजू, यदि कारण पैसा नै हो रहेछ भने म पर्वतसँग गएर एकचोटि कुरा गर्छु। केही समय कुर्नु भन्छु। बरु तपाईँ घाँस लिएर घर जानु, म पर्वतलाई भेटेर आउँछु।
सन्चै छौ?
सन्चै छु। अनि तपाईँ?
म पनि ठिक छु। पक्कै पनि केही काम परेर आएकी त होला नि, होइन?
कामै बिना भेट्ने सम्बन्ध त अब कहाँ बाँकी छ र हाम्रो?
ठिक भन्यो। यस्तो लाग्छ तिमी र म नजिक भएर पनि टाढा छौँ। एउटै आकाशका दुई ध्रुव हौँ हामी। सँगै भएर पनि कहिल्यै मिलन हुन नसक्ने। भन के काम छ मसँग?
अहिले हामीलाई अलिक पैसाको समस्या छ, त्यही भएर तपाईँको ऋण तिर्न गाह्रो भइरहेको छ। त्यसैले केही समय पर्खिनु भन्न आएको।
ए तिमी चिन्ता नल्याऊ, मैले पैसाको व्यवस्था गरिसकेँ। हिजो ब्याङ्कको किस्ता जसरी पनि तिर्नु थियो, यही बेलामा मसँग पनि पैसा थिएन। त्यही भएर लाजै पचाएर भए पनि मैले तिमीहरूसँग पैसा माग्न खोजेको थिएँ, तर जगतले छैन भनेपछि मैले अन्त्यबाट व्यवस्था गरिसकेँ।
हाम्रो कारणले तपाईँलाई गाह्रो भयो है?
केही छैन, कहिलेकाहीँ यस्तै हो। साँच्चै जगत हिजो यहाँ के भन्न आएको थियो? मैले त ऊ आउने बित्तिकै उल्टै पैसा मागेँ, किन आएको सोध्नै बिर्सेछु।
दाई भाउजूलाई जचाउन काठमाडौँ जाने भन्दै हुन्थ्यो,
के भयो र भाउजूलाई?
महिला सम्बन्धी समस्या देखाउन। अहिले दाई र बाको पैसा नआएकोले तपाईँसँग पैसा मागेर चलाउनु पर्यो भनेर माग्न आउनु भएको थियो।
ए पैसा माग्न आएको मान्छेसँग उल्टै पैसा पो मागेछु, त्यही भएर बिचराले केही भन्न नसकेको होला। कति जति चाहिने हो र पैसा?
खै त्यस्तै 15-20 हजार जति होला।
पख म लिएर आउँछु।
तपाईँसँग पैसा छैन भन्नुभएको होइन?
भने त मैले व्यवस्था गरिसकेँ। लु 20,000 छ। अप्ठ्यारो मान्नु पर्दैन, पैसा भनेकै आवश्यकता पर्दा चाहिने हो, चाहे तिमीलाई पर्दा होस् या मलाई।
भाउजू
भेट्नुभयो पर्वत बाबुलाई?
भेटे पनि अनि सबै कुरा भने पनि।
के भन्नुभयो?
हिजो ब्याङ्कको किस्ता तिर्नुपर्ने रहेछ, त्यही भएर माग्नु भएको अरे। तर दाइले छैन भनिसकेपछि अन्त्यबाट व्यवस्था गर्नुभयो अरे। अब हामीले त्यो पैसा जहिले तिरे पनि हुन्छ अरे।
कति असल र बुझ्ने हुनुहुन्छ है पर्वत बाबु। कहाँबाट लिएर आउनुभयो यत्रो पैसा?
पर्वतले दिनुभएको। मैले भाउजूलाई काठमाडौँ जचाउन जान पैसा नभएर दाइ तपाईँसँग सापट्टि माग्न आउनुभएको थियो, तर तपाईँले उल्टै दाइसँग माग्नु भएछ, त्यही भएर केही भन्न नसकेर फर्किनु भएछ भनेको फ्याट्टै पैसा झिकेर दिनुभयो।
अनि उहाँसँग पनि पैसा छैन भनेको होइन त?
हिजो लिनुभएको पैसा होला के? यी लिनु, यसमा 20,000 छ। यही पैसा नभएर दाइ झोक्राउनु भएको हो। अब भोलि बिहान दुवैजना काठमाडौँ जानु अनि जचाएर आउनु।
दारी
ए जगते, कताबाट आज मेरो घरको बाटो बिराएर आइस?
किन तेरो घरमा आउनु नहुने हो र?
कस्तो नआउने हो र, मजाले हुन्छ नि। ल बस। अनि के छ तेरो हालखबर?
यो केटा मान्छेको चाहिँ के कारणले बच्चा नहुँदो रहेछ?
खै त्यो त के थाहा मलाई,
तेरो मामाको नि बच्चा नभएको भन्ने होइन, केही रोग थियो र तिनको?
केही रोग थिएन, बुढा हट्टाकट्टै थिए। मर्दको छोरो दुईटीबाट भन भने तिनटी ल्याउँछु भन्थे, पछि जचाउँदाखेरि त फ्याट्ट उनीबाट सन्तान नहुने रहेछ। लास्टमा जचाउँदा त आफैमा समस्या रहेछ। त्यसपछि त बुढा जिउँदो लास भइहाल्यो नि।
अनि अहिले त उपचार गर्न मिल्छ अरे त। कस्तो कस्तो बच्चा नभएको मान्छेहरूको त उपचार गरेर बच्चा भइरहेछ भन्छन्।
के खाएर हुन्थ्यो र, मिल्ने भए मामाले उपचार गर्दैन थियो त। सम्पत्तिको कमी छैन मामासँग। खास मैले सुनेको केटी मान्छेमा समस्या भयो भने मात्रै उपचार गर्दाखेरि ठिक हुन्छ अरे, केटा मान्छेमा समस्या रहेछ भनेदेखि त सक्यो हेर। जचाइस् तैँले के तमै समस्या देखिया छ?
होइन, जचाएको त छैन, तर मलाई पूर्ण विश्वास छ ममा त्यस्तो केही पनि समस्या छैन।
छ कि छैन के थाहा? तँ त झन् पहिला त्यस्तो रक्सी खान्थिस्, न रक्सीले तेरो बच्चा पाउने क्षमता नै बिग्रिसक्यो कि। म त भन्छु तँ झुक्किएर पनि नजचा, यदि तँमा समस्या रहेछ भने त सकिस् केटा तँ। अरू त त्यस्तै हो, स्वास्नीले नामर्द भनेर लुत्त छोडेर हिँड्दा कस्तो हुन्छ होला भन् त। मर्नु र बाँच्नुको जिन्दगी हुन्छ।
पैसाको व्यवस्था भयो। पर्वत बाबुले 20,000 रुपियाँ दिनुभएको छ। त्यो 2 लाख पनि पछि तिर्दा हुन्छ अरे।
कसलाई सोधेर मागिस् त्यो पर्वतीसँग पैसा?
के भयो? किन कराएको बुहारीलाई?
पर्वतीको पहिलाकै 2 लाख रुपियाँ पैसा कहाँबाट ल्याउँ कसरी तिरौँ भइरहेको बेला उल्टै ऋणमाथि ऋण थपेर आइस होइन? तँलाई यो घरको अलिकति पनि वास्ता छैन होइन? किन जान्ने भएर मागिस् तँसँग 20,000 रुपियाँ पैसा?
त्यो पैसा मैले मागेर ल्याएको हो। तपाईँ पैसा नभएर भाउजूलाई जचाउन जान सकिनँ भनेर टेन्सन लिएर बसेको देखेँ, त्यही भएर पर्वतसँग कुरा गर्न गएको थिएँ। अनि त उहाँले नै 20,000 रुपियाँ दिनुभयो र त्यो पुरानो 2 लाख रुपियाँ पैसा पनि भएपछि मात्र दिए हुन्छ भन्नुभएको छ।
पछि चाहिँ के यो घरभित्र दिन्छस् कि आकाशबाट झर्छ पैसा?
तँ धेरै टेन्सन नलि त जगत। अहिलेलाई महत्त्वपूर्ण कुरा भनेकै बुहारीलाई काठमाडौँ लगेर जचाउनु हो। अब पर्वतले पैसा दिनै सक्यो भने भोलि काठमाडौँ गएर राम्रोसँग बुहारीलाई जचाएर ल्याउनु। ऋण भनेको तिर्दै गरौँला।
जान्नमा काहीँ पनि अर्कासँग ऋण मागी मागी किन जचाउनु पर्यो? जबसम्म त्यसको 2 लाख रुपियाँ तिर्दैन तबसम्म कसैले एक सुका खर्च गर्ने होइन, बुझ्नुभयो तपाईँहरूले?
जानु नानी, यो पैसा लगेर पर्वत बाबुलाई फिर्ता गरिदिनु। तर अब यो पैसाको आवश्यकता छैन, बिना आवश्यकता अरूको पैसा घरमा राख्नु राम्रो होइन। जानु।
सुन्नुहोस् त, पर्वत, पर्वत,
फेरि आइसक्यो त, के भयो सृष्टि?
अहिले यो पैसा नचाहिने भयो।
किन?
दाइले भन्नुभएको तपाईँको पहिल्यैको ऋण तिर्न नसकेको बेलामा फेरि ऋण थप्नु राम्रो होइन, त्यही भएर नलिने भन्नुभएको छ।
केही फरक पर्दैन, तिमीहरूसँग जहिले हुन्छ त्यहिले तिर्दा हुन्छ। यो पैसा राख, लगेर भाउजूको उपचार गराउनु भन।
दाइले मान्नुहुन्न। अब जबसम्म तपाईँको पहिला 2 लाख रुपियाँ तिर्न सकिँदैन तबसम्म केही पनि नगर्ने भन्नुभएको छ। बेकारमा दाइले भाउजूलाई कराउनु मात्र भयो।
अब लिँदैनौ भने के भनौँ? ठिकै छ, तिमीहरूको इच्छाको कुरा हो।
मसँग नरिसाउनु है,
किन रिसाउनु? रिसाउँदिनँ।
मैले तपाईँलाई धेरै सताएको छु। मेरो कारणले तपाईँले मानसिक तनाव भोग्नु परेको छ। मलाई माफ गरिदिनु है।
जसलाई मनको नजिक राखिन्छ उसैबाट त हो पीडा हुने। सायद तिमीलाई मैले अलिक बढी नै मनको नजिक राखेको थिएँ, त्यही भएर बेला बेलामा तिम्रो कारणले पीडा हुन्थ्यो। तर अहिले ठिक छ, मैले आफूले आफूलाई सम्हालिसकेको छु।
यसको मतलब अब म तपाईँको मनको नजिक छुइनँ?
कहिलेसम्म आफूलाई पीडा दिउँ भन त?
छोरा मान्छे भएर यति पीडा पनि सहन सक्नुहुन्न? म त तपाईँलाई पीडा दिइराख्ने हो।
के रे?
हो त, किनकि मलाई तपाईँको मनबाट टाढा हुनु छैन। तपाईँको मनको नजिकै बस्नु छ, तपाईँको मनमा बस्नु छ।
नमस्ते, मेरो नाम रमेश हो। म घनश्याम बाहरूको घरमा बस्छु। त्यही खान्छु, त्यही सुत्छु। अनि उहाँहरूले मलाई तलब पनि दिनुहुन्छ नि। किन थाहा छ? किनकि म उहाँहरूको सबै काम गरिदिन्छु नि, त्यही भएर। आज म तपाईँहरूलाई मेरो सीता पछिको सबैभन्दा मिल्ने साथीलाई भेटाउँछु। भेट्न चाहनुहुन्छ तपाईँहरू मेरो साथीसँग? मेरो सीता पछिको सबैभन्दा मिल्ने साथी भनेको यो रुख हो। कति सोझो छ यो। मैले जे भने पनि कहिले पनि मसँग झगडा गर्दैन। त्यही भएर म यसलाई मेरो सबै कुरा सुनाउँछु। यसले पनि मेरो कुरा कसैलाई पनि भन्दैन नि त, त्यही भएर। साथी, म तँलाई धेरै माया गर्छु। एकछिन है, तँ पनि मलाई माया गर्छस् नि है? ऊ हो भन्यो, देख्नुभयो? भयो होला।
भयो भयो, आऊ।
खै कस्तो देखियो हेरौँ त।
अह, देखाउँदिनँ।
किन?
तिम्रो साथी सीता र यो रुख मात्र रहेछ होइन? अस्ति मैले फ्रेन्डसिप गरेको त केही मतलब नै छैन रहेछ।
ला, त्यही भएर पो रिसाउनु भएको? सरी है साथी, म फेरि भनौँ?
पर्दैन होस्। हेर न ठुस्केको, जिस्काइदिएको कि साथी। ला हेर।
किनकि म उहाँहरूको सबै काम गरिदिन्छु नि, त्यही भएर। आज म तपाईँहरूलाई मेरो सीता पछिको सबैभन्दा मिल्ने साथीलाई भेटाउँछु। भेट्न चाहनुहुन्छ तपाईँहरू मेरो साथीसँग? मलाई त आफ्नो अनुहार देख्दा आफैलाई लाज लाग्छ।
किन लजाउनु पर्यो? तिमीलाई थाहा छ अब तिम्रो यो भिडियो तिमी बुढो भइन्जेलसम्म पनि यस्तै रहिरहन्छ।
कस्तो अचम्मको चिज छ है यो। हामीले जे बोले पनि जे गरे पनि एकैछिनमा टिपिहाल्छ।
हो नि, कति धेरै काम हुन्छ यो मोबाइलबाट। भिडियो फोटोहरू खिच्न मिल्छ, फिल्म गीतहरू हेर्न मिल्छ, संसारको जुनै कुनामा बसेको मान्छेसँग पनि हेरी हेरी कुरा गर्न मिल्छ। यति ठुलो संसार सबै यही सानो फोनमा अटाएको छ। हामी यहीँ बसेर पनि संसारको सबै कुरा हेर्न र जान्न सक्छौँ।
कस्तो खतरा चिज बनाएको होला नै मान्छेहरूले। मलाई त सुन्दा पनि कस्तो अचम्म लाग्छ।
अनि तिमीले मोबाइल किन नबोकेको?
के काम मलाई, कसलाई फोन गर्नु छ र? काकीलाई भेट्नु मन लाग्यो भने खुर्र कुदेर गइहाल्छु, सीतासँग कुरा गर्नु मन लाग्यो भने काकीको फोन मागेर गर्छु। अनि किन चाहियो फोन?
कुरा गर्नलाई मात्र बोक्ने हो त फोन? अनि भिडियो र फोटो पनि त खिच्न मिल्छ नि।
अब यो झुसे अनुहारको किन खिच्नु पर्यो फोटो र भिडियो? फोटो र भिडियो त तपाईँहरू जस्ता राम्रा मान्छेले खिचेको मात्रै सुहाउँछ।
फोटो भिडियोहरू भनेको त याद हो नि। भोलि पर्सि यही फोटो भिडियो हेर्दा कति रमाइलो हुन्छ। ए जवानीमा त म यस्तो पो रहेछु भन्न पाइन्छ। एकचोटि गएको जवानी फेरि फर्केर कहाँ आउँछ र साथी? तर यो फोटो र भिडियो सधैँ यस्तै रहिरहन्छ। तिमी अहिले जस्तो छौ त्यस्तै नै रहिरहन्छ, बुझ्यौ?
त्यो त हो। अघि बोले जसरी काकीसँग पनि बोलेर भिडियो बनाउँछु नि, अनि त त्यो भिडियो पनि भोलि पर्सि म बुढो हुन्जेलसम्म रहिरहन्छ।
ल हुन्छ, जाउँ।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej expert rich cream, hair चावाला colour.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.
तपाईँ भिडियो खिच्नु, म काकीलाई बोलाउँछु नि, हुन्छ?
हुन्छ।
ल त खिच्नु भयो। अनि यो चाहिँ मेरो काकीको घर हो। काकी चाहिँ मेरो आफ्नै साथी सीताको आमा हुनुहुन्छ नि। बोलाउ काकी, ए काकी
भित्रै आइज न बाबु, मकै खाला सात मकै फुटिया छु।
देख्नुभयो काकीले मलाई कति धेरै माया गर्नुहुन्छ। बाहिर आउनु न, एकछिन काम छ के।
के काम छ फेरि? ल भन के हो?
उहीँ हो मेरो काकी, सुभद्रा काकी। काकी अनुले भिडियो खिचिरहनु भएको छ, नमस्ते भनिदिनु न।
नमस्ते। भिडियो खिच्ने भन्नु पर्थ्यो नि, म लुगा मिलाउँथेँ, कपाल कोर्थेँ।
मेरो काकी यत्तिकै राम्री हुनुहुन्छ, स्वर्गको अप्सराभन्दा कम हुनुहुन्न। तपाईँहरूलाई थाहा छ, सीता र काकी भनेको मेरो बाँच्ने आधार हुन्। उहाँहरू नहुनु भएको भए म खुल्ला साँडे जस्तै हुन्थेँ होला।
के भनेको त्यस्तो, जे पाए त्यो बोल्छ फेरि। हाम्रो रमेश असाध्यै इमान्दार छ, ज्ञानी छ, अनि मायालु पनि छ।
अनि मेरी काकी पनि प्यारी हुनुहुन्छ, मायाको खानी हुनुहुन्छ।
पुगेन भने अब भिडियो बनाउन
कहाँ पुग्छ यो भिडियो त, भोलि पर्सि तपाईँ बुढी हुँदा पनि जस्ताको तस्तै रहिरहन्छ।
अब कति बुढी हुने हो योभन्दा? अब त भगवान् घर जानु मात्रै बाँकी हो तेरो काकी।
नगराउनु, 100 वर्षभन्दा बढी बाँच्नुहुन्छ तपाईँ। म बुढो हुँदा पनि तपाईँ ठमठम हिँडिरहेको हुनुहुनेछ। ल यो भिडियो चाहिँ काकी र मेरो लागि चिनो भयो। आजलाई यति नै, नमस्ते।
नमस्ते।
खै देखाउनु त हेरौँ। उहाँ हो मेरो काकी, सुभद्रा काकी। काकी अनुले भिडियो खिचिरहनु भएको छ, नमस्ते भनिदिनु न।
नमस्ते। भिडियो खिच्ने भन्नुपर्छ नि, म कपाल
मेरो काकी यत्तिकै राम्री हुनुहुन्छ, स्वर्गको अप्सरा भन्दा पनि कम हुनुहुन्न। कस्तो लाग्यो काकी तपाईँलाई?
राम्रो लाग्यो। अनि नानी, तपाईँले यो भिडियो चाहिँ किन खिच्नु भयो नि?
कस्तो किन खिच्नु भएको रहेछ र? भोलि पर्सि हाम्रो बुढेसकालको लागि चिनोस् भनेर खिचेको। हामी बुढो भए पनि यो भिडियो अब कहिले बुढो हुँदैन क्यारे, है साथी?
हो आन्टी, फोटो भिडियो भनेको त खिचिराख्नुपर्छ, पछि यही चिज हेर्दा कति रमाइलो हुन्छ। ल आउनु, अब एउटा सेल्फी खिचौँ।
के हो यो सेल्फी भनेको?
सेल्फी भनेको ल आउनु त, अब सबैजना मुस्काउनु। हो यो, यही हो सेल्फी भनेको।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी भने कुवाको भ्यागुता जस्तै छौँ, केही पनि थाहा छैन भने।
जमाना अनुसार चल्न सक्नु पर्यो नि त। म केही जान्दिनँ भनेर हात बाँधेर मात्र हुन्छ त अनि?
त्यो पनि हो।
अब हामी अनपढ गरिब मान्छे कसले सिकाइदिने र? सिकाइदिने मान्छे भइदिए भए त हामी पनि जान्दथ्यौँ होला नि।
चिन्ता नलिनुहोस्, अब म सिकाउँछु तपाईँहरूलाई। तर अहिले चाहिँ ढिलो भयो, हामी जाउँ।
हुन्छ
ल कहाँ जाउँ भने त्यसै मैले मकै भटमास भुटेर राखेको छु भित्र, अब खाएर मात्रै जानु।
हुन्छ, छिटो ल्याइदिनु, खाएर जाने नि।
ल त, ल ल ल म लिएँ।
ल्याइदिनु।
कस्तो हतार गरेको।
तपाईँ पनि लिनु त, गोजीमा हाल्दै खाँदै जानु, कति मिठो हुन्छ।
भयो भयो,
लिनु। ल काकी जान्छु ल हामी।
ल ल राम्ररी जानु, बिस्तारै जानु। ल
गयो आन्टी।
त्यो अघि खिचेको भिडियो त तपाईँको फोनमा छ, पछि तपाईँ लन्डन गइहाल्नुहुन्छ, अनि मलाई हेर्नु मन लाग्यो भने कसरी हेर्नु?
त्यो पनि हो। यसो गरौँ न त, म तिमीलाई यस्तो एउटा फोन किनिदिन्छु, अनि यो भिडियो पनि त्यसैमा हालिदिन्छु। त्यसपछि तिमीले जहाँ गएर जतिखेर भिडियो फोटो खिच्न पनि मिल्छ।
तर
ठिक छ, तिम्रो तलब आएपछि तिम्रै तलबले किनौला, हुन्न?
मेरो तलबमा आउँछ यस्तो फोन?
आइहाल्छ नि, जे भए पनि भिडियो फोटो खिच्ने मोबाइल भए भएन।
हुन्छ, त्यसपछि त म टन्नै भिडियोहरू खिचेर राख्छु, कस्तो रमाइलो हुँदो रहेछ। मेरो बुढेसकालको लागि खुब धेरै चिनो बनाएर राख्छु। अझ म त अरू सबैलाई देखाउँछु मेरो भिडियो।
ल ल, खिचेर सबैलाई देखाउनु।
तर के गरेर त्यो फोन हरायो भने के हुन्छ मेरो फोटो र भिडियोको? कसरी हेर्नु मैले खिचेको भिडियोहरू, कसरी देखाउनु अरूलाई?
टेन्सन नलिऊ, म तिम्रो एउटा जिमेल आइडी खोलिदिन्छु, अनि तिम्रो भिडियो फोटोहरू सबै गएर गुगल ड्राइभमा सेभ हुन्छ, अनि त्यहाँबाट कतै हराउँदैन। त्यसपछि तिमीले जुन बेला जसको फोनबाट पनि सजिलै हेर्न सक्छौ, अनि सबलाई सजिलै देखाउन सक्छौ।
अनि चलाउन आउँछ त मलाई त्यो?
परेपछि सबै आउँछ।
भिडियो खिच्ने भन्नुपर्छ नि, म कपाल कोर्थेँ, लुगा मिलाउँथेँ।
मेरो काकी यत्तिकै राम्री हुनुहुन्छ, स्वर्गको अप्सरा भन्दा पनि कम हुनुहुन्न। तपाईँलाई थाहा छ, काकी र सीता भनेको मेरो बाँच्ने आधार हुन्। हुन्छ, त्यसपछि त म टन्नै भिडियोहरू खिचेर राख्छु, कस्तो रमाइलो हुँदो रहेछ। मेरो बुढेसकालको लागि खुब धेरै चिनो बनाएर राख्छु। अझ म त अरू सबैलाई देखाउँछु मेरो भिडियो।
अब म रमेशको एउटा युट्युब च्यानल खोलिदिन्छु, अनि उसले खिचेको भिडियोहरू सबै त्यही युट्युब च्यानलमा हालिदिन्छु। अनि उसको आफ्नो भिडियो सबैलाई देखाउने चाहना र बुढेसकालसम्म चिनो राख्ने चाहना अब उसको आफ्नो युट्युब च्यानलले पुरा गरिदिन्छ।
अझै आएको छैन त्यो?
यतिखेरसम्म त आइपुग्नु पर्ने हो, कहाँ पो जानुभयो होला? एकचोटि खोज्न जाने हो कि?
यति राति हुँदो कहाँ खोज्न जानु? त्यही पनि दाइ बच्चा हो र, आइहाल्नुहुन्छ नि।
बिहानदेखि केही खानु भएको छैन, भोकले कतै लडी त राख्नु भएको छैन।
नचाहिने कुरा नगर, घरमा पो नखाएको बाहिर त खाइहाल्छ नि।
हो बुहारी, धेरै टेन्सन नल्याऊ। त्यो पैसाको कुराले गर्दा घर नआएको हो। फेरि कोही साथीभाइहरूसँग होला, घर नआए कहाँ जान्छ? बरु जाऊ तिमी गएर खाऊ। त्यत्रो बेरसम्म नाउलाई कुरेर किन बस्नु पर्यो?
मलाई खान मन छैन, तपाईँहरू गएर सुत्नु, म एकछिन कुर्छु।
कति बेर कुर्नुहुन्छ के? खुरुक्क गएर खाना खाइहाल्नु त।
खान मन भए त खाइहाल्थेँ नि, खानै मन छैन। जानु के नानी, तपाईँहरू गएर सुत्नु।
परेको छैन, तपाईँ नगएसम्म म पनि यहीँ बस्ने हो।
अरे यतिखेरसम्म कहाँ गएर बस्या होला त्यो?
जहाँ गएर बसे पनि बसोस्, आज नआए भोलि आउँछ। अब तिमीहरू कुरेर बस्ने भए बस, म चाहिँ सुत्न गएँ।
तपाईँ पनि जानु, हामी एकछिन बस्छौँ।
ल त ल, फेरि के हुन लाग्यो हे भगवान मेरो घरमा, कहाँ गयो होला त?
भाउजू, दाइ कतै रक्सी खान त गएन?
हुन सक्छ, पक्कै पनि तपाईँको दाइ कतै गएर रक्सी खाएर बसेको हुनुपर्छ।
जगते, ओइ जगते, छिटो उठेर घर जा भन्दैछु, ढिला भइसक्यो।
के भयो साउनी? जगते ढलो क्या?
हेर्न, घिच्नसम्म घिचेर अहिले उठ्नै नसक्ने भएको छ।
रक्सी खान छोडिसकेका मान्छेले फेरि रक्सी खान भनेपछि यसलाई खत्रै तोड परे जस्तो छ है।
त्यही तिम्रो कुराले यसको मुटुमा चोट परे जस्तो छ।
सय अघि दिउँसो पनि मेरो घरमा सोध्न गएको थिएँ, केटाको चाका आगो बलिरहेछ।
बले निभाइदिए नि त।
आगो निभाउने काम त तिम्रो हो नि साउनी, हामीमा तिम्रो जस्तो खुबी कहाँ छ र?
सय
धेरै नकराई लुते, दुनियाँको आगो निभाउने ठेक्का ल्याएको छु र मैले।
कस्तो कुरा गरे साउनी, जे भए पनि सरकारी स्कुलको पिउन हो, घर जग्गा पनि राम्रै भए मान्छे हो यो।
लु भो, 12-27 कुरा गरेर नबस, बरु छिटो यसलाई उठाएर घर पठाइदिन ए दारी, ढिला भइसक्यो मलाई।
जते ओ जते, छोडिसकेका मान्छेले फेरि खान सुरु गरेछस्, घर गइदियो अरे, मेनुका साउनीलाई ढिलो भयो अरे।
यहीँ बस्छु।
तेरो ससुरालीहरू यहाँ बस्नलाई खुरुक्क घर जा।
आज एक दिन यहीँ बस्छु के साउनी, म रक्सी खाएर घर जान्न के।
घर गए जा, नगए नजा, मलाई मतलब छैन, तर यहाँदेखि उठेर खुरुक्क जा।
बस्न देऊ नि त साउनी, बस्न देऊ। टाउको उठाउनु नसक्ने भएको छ, अहिले यहाँबाट निस्केर बाहिर के गरी प्याट्ट मऱ्यो भनेदेखि बेकारमा तिमीलाई गाल पर्छ। यो अहिले यहीँ बस्छ, भोलि बिहान जुरुक्क उठ्छ जान्छ, छोडिदेऊ।
मरोस् मुर्दा। निन्द्रा पुग्यो कि अझै सुत्ने हो?
म कसरी आइपुगेँ यहाँ?
ए अब कसरी आइपुग्या हो पनि थाहा छैन होइन महाराजलाई? हिजो राति के गरे भन्ने कुरा पनि थाहा छैन होला होइन?
के गरेर मैले?
मैले भन्दै थिएँ नि भोलि बिहान उठेर तैँले यस्तै भन्छस् भनेर।
कुरा के हो? के गरेँ मैले? कुरा नछपे भन्।
हिजो बेलुका मेरो भट्टीमा रक्सी खान आएको कुरा त याद होला नि तँलाई? खुट्टा टेक्न नसक्ने गरी खाथिस्। मैले जति घर जा भन्दा पनि जान मानिनस्। त्यसपछि तँलाई त्यही भट्टीमै छोडेर आऊ भनेको सकिन, माया लाग्यो तेरो र यहाँ कोठामा ल्याएँ।
मेनुका, तिमीले आजको रात मलाई तिम्रोमा बस्न दियो, म यो गुण कहिले पनि बिर्सिने छैन।
मैले तँलाई मेरो कोठामा ल्याएँ, भोलि गाउँलेहरूले थाहा पाए भने बेकारमा बदनाम हुन्छु म।
कसले गर्छ बदनाम? म छुइनँ?
कसैले तिमीमाथि औँला मात्रै उठायो भने म लिएर जान्छु तिमीलाई मेरो घर, मेरो कान्छी बनाएर राख्छु।
लु भो, कसैको कान्छी बन्न चाहिँ गइँदैन है।
के भयो त? तिमीलाई पनि त तिम्रो जुत्तीजना बुढाले छोडेको होइन? तिमीलाई के लाग्छ, जिन्दगी यत्तिकै काट्छु जस्तो लाग्छ? हेर मेनुका, जिन्दगीमा कसै न कसैको सहारा चाहिन्छ। अब मेरो बुढीको बच्चा पाउने छाटकाटै छैन। तिमीले मेरो घरमा गएर फ्याट्ट छोरो जन्माइदियो भने त मेरी आमाले रानी बनाएर राख्छिन् तिमीलाई, बुझ्यौ?
झुटो आश नदेखा जगते, हामी जस्तो दो बाटोमा भट्टी चलाएर बस्ने मान्छे कसैको घरको बुहारी बन्न लायक छैनौ।
कसले भन्यो लागेको छैन? खैल्यो सिन्दुर, म तिमीलाई अहिले भर्खरै सिन्दुर हालिदिएर मेरो घरमा लिएर जान्छु।
धेरै रक्सीको तालमा आवेशमा नआइज। भोलि रक्सीले छोडेपछि के गरे के भने के याद हुँदैन होला, अहिले ठुला कुरा गर्छ।
यो जगतबहादुर थापाले आफूले बोलेको कुरा जिन्दगीभरि बिर्सिँदैन, बुझ्यौ? एकपल्ट कसैलाई वचन दिएपछि दियो दियो।
साँच्ची बिहे गरेर लान्छस् त मलाई तेरो घर?
लान्छु।
कसरी पत्याउँ म तैँले रक्सी खाएर बोलेको कुरा?
सिन्दुरले भन्दैछु त, तिम्रो सिउँदोमा सिन्दुर हालेपछि त पत्याउँछ होला नि त। छिटो ल्याऊ, म अहिले भरिदिन्छु तिम्रो सिउँदो। आजबाट तिमी मेरो स्वास्नी भयो।
त्यसपछि तैँले मसँग रातभरि।
नचाहिने कुरा नगर, तँ मलाई फसाउन खोजिराखेछस्।
ए, मैले तँलाई फसाउन खोजे? मलाई स्वास्नी बनाएर रातभरि नचाहिने काम गर्ने त अझ उल्टै मलाई फसाउन खोजी भन्छस्? हिजो रातिदेखि म तेरो स्वास्नी भइसके, अबदेखि मेरो सम्पूर्ण जिम्मा तैँले उठाउनु पर्छ, बुझिस्?
कहाँ गएर आइस रातभरि? बुहारी एक झिमिक सुतेकी छैन।
आएछ त यो। त हिजो राति किन घर नआएको बाबु? कहाँ गएको थिइस् भन त?
तेरो पिरले बुहारीले खाना पनि खाएको छैन। नन्द भाउजू खोज्न गएको छन् तँलाई।
के भयो तँलाई? त किन यसरी विरक्तेको? तेरो मनमा के पिर छ भन त?
कहाँ जानुभएको थियो तपाईँ? के खानुभएको छ कि छैन?
घरमा सबैलाई पिर पर्छ भन्ने कुरा बुझ्नु पर्दैन।
तपाईँको मनमा के पिर छ भन्नु त? किन यसरी आफूले आफूलाई पीडा दिइराख्नु भएको छ? मबाट केही गल्ती भएको भने मलाई माफ गरिदिनु। म तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु, तर हामीबाट यसरी टाढा नहुनु।
यदि पैसाकै कारणले तँलाई टेन्सन भएको हो भने टेन्सन लिनु पर्दैन। तेरो बाउ अझै जिउँदैछ। म हुन्जेल तैँले कुनै पिरै मान्नु पर्दैन। बरु अरू नै कुरा हो भने पनि भन्, मनमा गुम्साएर नराख। किनकि दुःख भनेको लुकाउने चिज होइन। जति लुकायो उति आफैलाई गाह्रो हुन्छ।
के भयो बाबु? के पिर पर्यो भन त? किन त यसरी विरक्तेको?
को तिमी? कसलाई खोज्न आएको?
म जगतको स्वास्नी हो।
के नचाहिने कुरा गर्छिस्? अहिले म तेरो जगल्टा सगल्टा लुचेर मुखसुख च्यातेर कना कुरेर धक्कालेर पठाउन अनि थाहा पाउँछेस्।
चाहिने कुरा हो कि नचाहिने कुरा सोध्नु आफ्नै छोरालाई। हिजो रातभरि मसँगै थियो मेरो ओछ्यानमा। मलाई यो समाजमा आफ्नो नाम दिएर यो घरको बुहारी बनाएर राख्छु भनेर वचन दिएको छ। त्यसैले आजबाट यो घर मेरो पनि हो, किनकि तपाईहरूको छोरा मेरो कोही हो, कोही।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Exclusively marketed by Ace Media and Marketing.